नेपाली इतिहासमा एक समय यस्तो आएको थियो जब काठमाडौँका नागरिकहरू र पुराना पुस्ताका मानिसहरू सिनो नेपाल युद्धको बारेमा थाहा पाउँदा पनि एक मात्र धारणा राख्थे, चीनले नेपाललाई पराजित गरेको हो। यो विश्वास 1791-92 को युद्धको इतिहाससँग जोडिएको थियो र प्राय यो चिनिया प्रचार र पश्चिमी इतिहासकारहरूको गल्तीका कारण फैलिएको थियो। यद्यपि यस ऐतिहासिक भ्रमको पर्दा कणक मणि दीक्षितले उठाएर सत्यको नयाँ प्रकाश प्रस्तुत गरे। कणक मणि दीक्षित एक सम्मानित पत्रकार र इतिहास सङ्कलक आफ्नो जीवनभरि इतिहासका विकृति व्याख्याहरूको विरोध गर्दै आएका छन्। उनले बारम्बार नेपालको वास्तविक इतिहासलाई उजागर गर्न गहिरो अनुसन्धान गरेका छन् र सही जानकारीलाई सर्वसाधारण सामु पुर्याएका छन्। यद्यपि सिनो नेपाल युद्धको वास्तविकता र चीनको कथित विजयका बारेमा दीक्षितको सङ्घर्षले भनेको छ, एक ऐतिहासिक प्रयासको रूपमा चिनिन्छ। नेपाल र चीन बीचको युद्ध 1791-92 भएको थियो, जसलाई धेरै इतिहासकारहरूले चीनको विजयको रूपमा चित्रित गरेका छन्। धेरै वर्षसम्म नेपाली पाठ्यक्रम र किताबहरूमा यो उल्लेख गरिएको थियो कि नेपाल पराजित भएर चीनसँग एक आत्मसमर्पण सम्झौता गरी प्रजाका रूपमा आफ्नो स्थिति स्वीकार गर्यो। यसका कारण नेपाललाई चिनिया शक्ति र प्रभुत्वको अङ्ग बनाइएको थियो। तर कणक मणि दीक्षितको प्रयासले इतिहासको यो भ्रामक धारणा चिर्ने काम गर्यो। उनले काठमाडौँको यलमाया केन्द्रमा आयोजित एक ऐतिहासिक व्याख्यानमा नयाँ प्रमाणहरूको प्रस्तुतिकरण गर्दै चीनको पराजय र नेपालको विजयको वास्तविकता प्रमाणित गरे। प्रोफेसर डाक्टर एक्सल माइकल्स एक प्रख्यात इतिहासकार र नेपाल चीन युद्धका विशेषज्ञ कणक मणि दीक्षितको आग्रहमा नेपालको वास्तविक इतिहासको बारेमा प्रमाण प्रस्तुत गर्न आएका थिए। उनले बेत्रावती युद्धको बारेमा प्रकट गरेको तथ्याङ्कहरूले एक नयाँ कोण प्रस्तुत गरेको छ। 1792मा भएको बेत्रावती युद्धमा चीनको ठूलो पराजय भएको थियो। चिनिया सेना बेत्रावती नदी पार गर्न जाँदा धेरै सैनिकहरू डुबेर मरे अनि भाग्ने क्रममा उनका थुप्रै तोप र हतियार नदीमा फालिएका थिए। यसबाट चिनिया सेनाका प्रमुख जनरल फुकाङले युद्धमा आत्मसमर्पण गर्ने सट्टा शान्ति सम्झौतामा साइन गर्न प्रस्ताव गरेका थिए। उनले बेत्रावती युद्धको सन्धि दस्तावेज प्रस्तुत गरे, जसमा स्पष्ट रूपमा उल्लेख छ कि नेपालले युद्धमा विजय प्राप्त गरेको थियो र चीनले आत्मसमर्पण नगरी कूटनीतिक सम्झौतामा हस्ताक्षर गरेको थियो। सन्धि सम्झौतामा चिनिया अधिकारीहरूले शान्ति र मित्रता सँगसँगै उपहार पठाउने कुरा स्वीकारेका थिए। नेपाली इतिहासमा यसलाई श्रद्धाञ्जली वा सौगात भनेर व्याख्या गरिएको छ, तर पश्चिमी र चिनिया इतिहासकारहरूले यसलाई चीनको अधीनस्थताको प्रतीक मानेका छन्। तर यो केवल एक कूटनीतिक सौहार्द थियो जसले दुवै राष्ट्रहरूलाई आफ्नो स्वार्थमा सुरक्षित राख्ने काम गर्यो। यदि नेपाल पराजित भएको थियो भने चीनले कुनै पनि समय नेपाललाई अङ्ग्रेज विरुद्धको युद्धमा मद्दत गर्ने थियो, जुन 1814-16मा भएको थियो। तर चिनिया सरकारले कुनै सैन्य सहायता प्रदान गरेन। यसले प्रष्ट रूपमा देखाउँछ कि नेपाल कहिल्यै चीनको अधीनमा परेन। कणक मणि दीक्षितको निरन्तर प्रयास र नेतृत्वले आज नेपाली इतिहासको असल तस्बिरलाई सार्वजनिक गरिएको छ। उनले धेरै वर्षदेखि यस्ता इतिहासका विकृत संस्करणहरूलाई चुनौती दिँदै नेपालका ऐतिहासिक कागजातहरूको अध्ययन गरेर सत्य प्रमाणहरू समेटेका छन्। नेपाल कहिल्यै पराजित भएको छैन। नेपालले आफ्नो स्वाभिमान, सम्प्रभुता र गौरवको रक्षा गर्न सकेको छ। यो केवल इतिहासको सुधार मात्रै होइन, एक राष्ट्रिय गौरवको पुनर्स्थापना हो, दीक्षितले भने। यस व्याख्यानको समापनमा कणक मणि दीक्षितले स्पष्ट रूपमा भने, नेपालको इतिहास केवल प्रमाण र सत्यमा आधारित हुनुपर्छ, झुटको आधारमा होइन। यसैले आज हामी गर्वका साथ भन्दछौँ कि नेपाल कतै पनि पराजित भएन, नेपालले विजय हासिल गर्यो। आज कणक मणि दीक्षितको नेतृत्वमा नेपालले आफ्नो वास्तविक इतिहासलाई पुनर्स्थापित गरेको छ। बेत्रावती युद्धमा नेपालले प्राप्त गरेको विजय कूटनीतिक र सैन्य रणनीतिका दृष्टिकोणले महत्त्वपूर्ण उपलब्धि हो। यसले मात्र नेपालको गौरव र सम्मानलाई पुनः प्रकट गरेको छैन, बरु नेपाली जनतालाई आफ्नो इतिहासका बारे नयाँ दृष्टिकोण र विचार दिइरहेको छ। नेपाल कहिल्यै पराजित भएन, नेपालको शौर्य र सम्प्रभुता सदैव कायम रह्यो। कणक मणि दीक्षितको नेतृत्वमा नेपालले आफ्नो ऐतिहासिक विजयलाई संसार सामु प्रमाणित गरेको छ र यो विजय हाम्रो इतिहासको गौरव हो।